सरकारको काम गरेको परिणाम केही देखिएको छैन, त्यस्तो सूचाङ्क देखिएको छैन। आर्थिक सूचाङ्कमा थोरै त्यो वृद्धि देखिएर हामीले देखायौँ भने त्यो अनप्रोडक्टिभ स्थानमा देखिएको छ। सेयरमा जुन बढिरहेछ नि भाउ, सेयरको वृद्धि भन्नाले त्यो नभएको सेयर पनि बढिरहेछ, जसको नाफा छमा चाहिँ आर्थिक सूचाङ्क चाहिँ माइनसमा छ तर यता चाहिँ बढिरहेछ। त्यसले त अन्ततोगत्वा भनेको सर्वसाधारणलाई फसाउने काम मात्रै हो। त्यसले गर्दाखेरि यो अर्थ अन्य क्षेत्रमा खासै देखिएको छैन र सकारात्मकता देखिएको मलाई लाग्दैन।
अब सरकारी सहकारी पीडितले जनताहरू दिनको एउटा दुईवटा मरिरहेछन्, ब्याङ्क पीडितले दिनको एकजना दुईजना आत्महत्या गरिरहेछन्। आत्महत्या गर्नेको सङ्ख्या बढ्दो छ, डिप्रेसनको सङ्ख्या बढ्दो छ, होइन? अब रोजगार छैन, आर्थिक कुनै मन्दी छ, सटरहरू बन्द छ। अब के भन्नु यो देशमा? योभन्दा अर्को के छ र अब उपाय? केही पनि छैन।
गर्नुपर्ने त जनताले भनेको अनुसार काम गऱ्यो भने त राम्रै हुन्छ। अब पहिला पनि त्यसै गर्छु भनेको भन्नुभएको थियो उहाँले, होइन? अब अहिले अब कुन हिसाबले गर्नुहुन्छ, कुन तरिकाले गर्नुहुन्छ, अझ त्यो चाहिँ अब उहाँहरू नै जान्नुहुन्छ। अझ जनतालाई भरम पार्नु भएको हो कि अब के अरे जनतालाई भरम पारेर उहाँहरूले चाहिँ गर्छु भन्नु, तर अहिलेसम्म त्यति राम्रो गरे जस्तो त लाग्दैन। अब जनताको चाहना के छ भने जुन सरकार आए पनि जस देशमा चाहिँ राम्रो हुनु पर्यो, जनताले चाहेको चिजहरू पुरा हुनु पर्यो।
तै प्राधिकरण विभाग चाहिँ त्यसमा चाहिँ हाम्रो सन्तुष्टि नै छैन। कुलमान घिसिङलाई चाहिँ यसो गर्ने उसो गर्ने भने कुलमान घिसिङले प्राधिकार गर्नु सरकार प्रधानमन्त्री आफैले बोलेको नाताले चाहिँ यसमा सन्तुष्टि छैन। अहिले पहिला नै ठिक थियो, त्यसमा हामी कार्यान्वयन भएकोमा चाहिँ त्यसमा सन्तुष्टि थियो। अहिले गर्छु भने चाहिँ उहाँहरूको ब्याजमा चाहिँ यो बेठिक हो।
सधैँ नेगेटिभ मात्रै सोच्नु हुन्न, पोजिटिभ पनि लिनुपर्छ, गर्नु त पर्छ है, होला प्रयास गर्दै जाउँ, हेरौँ है। अब बदमासी त बदमासी नै गर्छन्, राम्रो त अब खोज्न मुस्किलै पर्छ, तैपनि अब प्रयास गर्दैछन् होला भनौँ न। अब यो एक एक पिस गरेर भन्दा यो भएको हुनाले अलिक गर्छन् कि भन्ने आश छ।